नमस्ते, मेरो नाम चाहिँ ल्हाक्पा निमा शेर्पा। मेरो घर चाहिँ ओखलढुंगा जिल्ला खिजीदेम्बा गाउँपालिका 9 हो। म चाहिँ हाल नेपाल पुलिसमा कार्यरत छु र आज चाहिँ म चाहिँ world highest Everest marathon 42 kilometre दौडेर आइसकेको छु र म चाहिँ लास्ट इयरको पनि विनर थिएँ र यसपालि पनि विनर हो, म विनर भएँ। एभरेस्टको रुट भन्नुपर्दा एकदमै च्यालेन्जिङ टफ रुट एकदमै, र यसपालि चाहिँ मलाई चाहिँ लास्टै गाह्रो भएको थियो र अस्ति न बिरामी पनि थिएँ, त्यही भएर पनि होला सायद ट्रेनिङ गर्न पाइनँ, त्यही भएर एकदमै गाह्रो भएको थियो, एकदमै च्यालेन्जिङ रुट थियो। फर्स्ट हुनु पाउँदा त खुसी नै लागेको छ, खुसी खुसी भएको छु। म चाहिँ यो दौडिन थालेको चाहिँ भर्खर 1 वर्ष हुँदैछ, 1 इयर हुँदैछ। 23मा मैले विथआउट ट्रेनिङ बिना नै यही एभरेस्ट म्याराथन दौडेको थिएँ अनि म सेकेन्ड पोजिसनमा आएको थिएँ। त्यसपछि 24मा एभरेस्ट म्याराथन दौडेँ, विनर भएँ। अनि यसपालि 3 टाइम हुन्छ म चाहिँ एभरेस्ट म्याराथन दौडेको चाहिँ। च्यालेन्ज चाहिँ हाई अल्टिट्युडको कारणले चाहिँ त्यत्तिकै हिँड्दा हिँड्दा त सास भरेर स्याहाँ हुन्छ, अनि झन् कुद्दाखेरि त एकदमै गाह्रो हुन्छ। अब मेरो चाहिँ यो एभरेस्ट म्याराथनको चाहिँ ह्याट्रिक हान्ने चाहिँ हुन्छ। अब नेक्स्ट इयर पनि दौडिन्छु म चाहिँ। र लास्ट इयर चाहिँ मेरो चाहिँ टाइमिङ चाहिँ 4 घन्टा 42 मिनट थियो। लेडिजको पोस्ट रेकर्ड नै भनौँ न, अहिलेसम्मको रेकर्ड हो 4 घन्टा 42 मिनट। र यसपालि चाहिँ म बिरामी पनि थिएँ, त्यही भएर म चाहिँ त्यो टाइमलाई अलिकति गर्न सकिनँ। यसपालि चाहिँ अलि धेरै टाइम नै लाग्यो, त्यही भएर म लास्ट इयर पनि दौडिन्छु।
भयो।
यसपालि चाहिँ म 5 घन्टा जति लाग्यो। नै त्यस्तो हुँदैन, आफ्नो धुनमा दौडिने हो। सुरु स्टार्टिङ पोइन्टमाबाट स्टार्ट हुँदा चाहिँ धेरैजना हुन्छ, बाटो साँघुरो छ बेस क्याम्पको, अनि अलिकति जोगिएर नै हिँड्नुपर्छ। त्यसपछि अलि तल आइसकेपछि त को कहाँ को कहाँ एकजना एकजना हुन्छ, त्यसपछि त हुँदैन त्यस्तो।